नमस्कार, म अर्जुन गेवाली। अहिले एउटा समाचार सनसनीपूर्ण रूपमा बाहिर आएको छ। त्यो विशेष गरेर नेपाली सेनाले अहिले त्यति चासो नदिएको हुनाले जो अमेरिकनहरूले जो सहयोग गर्ने, उनीहरूले जो नेपालको सेनाको क्षमता अभिवृद्धि र विपद व्यवस्थापनका लागि उनीहरूले जुन किसिमले नेपालको सेनालाई हेलिकप्टरहरू उपलब्ध गराउने प्रस्ताव गरेका थिए, त्यसलाई नेपालको सेनाले चासो नदेखाएको हुनाले करिब करिब यो 15 अरब बराबरको अमेरिकी सहयोग गुम्न सक्ने भनेर यो प्रोपागन्डा बाहिर ल्याइएको छ। यो वास्तवमा उत्पादनशील होइन। जस्तो 15 अरबको कुनै उद्योग धन्दा अमेरिकनहरूले नेपालमा खोल्नलाई प्रस्ताव गरेको त यो होइन। यो के हो भन्दा अब यसको असर क्षेत्रीय राजनीतिमा कस्तो पर्छ, किनभने हामी दुईटा विशाल छिमेकीका बीचमा छौँ। त्यसमा यस किसिमको अमेरिकी चासो, सुरक्षा निकायभित्रको यस किसिमको अमेरिकी सहयोग र चासोले पार्ने प्रभाव कस्तो हुन्छ, सम्भवतः त्यो अब सेनाले पनि आकलन गरेको होला। त्यसले यो जस्तो 15 अरब बराबरको यो अमेरिकी सहयोग गुम्ने भनेका छन्, यो कुनै उत्पादन उद्योग धन्दाको लागि उसले सहयोग गरेको होइन, उसको रणनीतिक उद्देश्य अनुरूप गर्ने उसले चाहिँ सहयोग हो। त्यसमा पनि 15 अरब बराबरको सहयोग भनेको उसले त्यतिकै गर्ने सहयोग होइन। सम्भवतः सेनाले यो आकलन पनि गरेको होला, किनभने यही समयमा दुईटा भन्छ, एउटा यति बेला नै उत्तर कोरिया र रुस बीच सुरक्षा रणनीतिक साझेदारी र सुरक्षा सम्झौता भएको छ। यही समयमा तपाईँको यो करिब यो हप्ताकै बीचमा, यसै गरी जस्तो अघिल्लो हप्ता मात्रै रुस र भारतको सुरक्षा साझेदारी भएको छ। अब क्षेत्रीय रूपमा हामीकोमा त्यो दुवैको प्रभाव पर्छ होइन, किनभने यता उत्तर कोरियासँग रुसको अब सुरक्षा रणनीतिक साझेदारी भएको छ, सुरक्षा सम्झौता भएको छ, यता भारतसँग पनि सुरक्षा सम्झौता भएको छ। त्यसको प्रभाव पनि क्षेत्रीय रूपमा पर्छ। क्षेत्रीय रूपमा त्यो प्रभाव पर्दाखेरि यस किसिमको सहयोग फेरि यो जस्तो अन्य विकास साझेदारी सहयोग होइन क्या, विकास साझेदारी सहयोगमा कुनै आपत्ति मान्नु पर्दैन होइन। जस्तो तपाईँले रुसको लिनुहोस्, राजा महेन्द्रले लिनुभएको नि त विकास साझेदारी सहयोग, उहाँले अमेरिकाको पनि लिनुभयो, रुसको पनि लिनुभयो होइन, सहयोग गरेको भारतको पनि लिनुभयो, चिनको पनि लिनुभयो। त्यो विकास साझेदारी सहयोग थियो। जस्तो नेपालको विकास साझेदारी सहयोगका निमित्त अब जुनसुकै राष्ट्रको सहयोग लिँदा पनि आपत्ति मान्नुपर्ने कुरा छैन। तर सुरक्षा सहयोगका विषयमा नेपाल जस्तो भू रणनीतिक केन्द्रमा रहेको मुलुकले धेरै कुराहरू के भन्दाखेरि विचार गर्नुपर्ने हुन्छ। सम्भवतः यसको यो कारण पनि हुनसक्छ। र अब बाहिर अहिले आएको समाचारमा के छ भने अमेरिकी सरकारले नेपाली सेनाको क्षमता अभिवृद्धि र विपद व्यवस्थापनका लागि 10 करोड अमेरिकी डलर झन्डै 15 अरब नेपाली रुपियाँ बराबरको अनुदान सहयोग दिने निर्णय गरेको र यो सहयोग ऋण नभई पूर्ण रूपमा फिर्ता गर्नु नपर्ने ग्रान्ट रहेको भनेर यो बाहिर आएको छ। जस्तो यस्तो सहयोग अन्तर्गत सेनालाई हेलिकप्टर, 6वटा हेलिकप्टर, 2वटा ठुला र 4वटा साना हेलिकप्टर र यी हेलिकप्टर अमेरिकी कम्पनी वेल हेलिकप्टरबाट लिने र यस अघि पनि अमेरिकाले नेपाली सेनालाई एयर एम्बुलेन्स र स्काई ट्रक जस्ता हवाई साधन सहयोग गरिरहेको भनेर यो समाचार बाहिर आएको छ। र यस प्रकारका हेलिकप्टरहरू मुख्य रूपमा विपद व्यवस्थापन र जङ्गलको डढेलो नियन्त्रण, गर्भवती महिला तथा बिरामीको आकस्मिक उद्धार र उच्च पहाडी तथा दुर्गम क्षेत्रमा राहत पुर्याउन प्रयोग हुने भन्ने छ। अब यहाँ जस्तो उनीहरूले एसपिपी पनि के भन्दाखेरि विपद व्यवस्थापनकै नामबाट प्रस्ताव गरेका थिए अमेरिकनहरूले होइन। अब यसमा पनि उनीहरूले यो सहयोगमा पनि उनीहरूले जो विपद व्यवस्थापन भन्ने शब्दावली छ यो एसपिपीमा पनि छ, स्टेट पार्टनरसिप प्रोग्राम जो छ।
त्यसमा पनि विपद व्यवस्थापनकै कुरा थियो र यसमा पनि विपद व्यवस्थापनकै कुरा छ। त्यसले यो कतै एसपीपीकै नयाँ मोडालिटी त होइन भन्ने आशंका आम रूपमा उठ्नु अस्वाभाविक होइन। र अब यसले मैले अघि नै भने दुईटा छिमेकीको बिचमा अब हामी कस्तो कन्डिसनमा छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हुन्छ। त्यसले विकास साझेदारीको निमित्त हामीले कुनै पनि राष्ट्रसँग हिचकिचाउनु हुँदैन, तर सुरक्षा साझेदारीको कुरामा हामीले निकै के भन्दा गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। अब विशेष त जस्तो तपाईँले यही नै हेर्नुहोस् न, गणतन्त्र पछिको अवस्था र गणतन्त्र अगाडिको अवस्था। अब यहाँ जस्तो विशेष त आरएसएस र अति दक्षिणपन्थीहरू र एक खालका तपाईँको के भन्दा एन्टी चाइनिज र एन्टी कम्युनिस्ट फोबिया बोकेकाहरूले जो नेपालका राजाहरूले चीनसँग नजिक भएको भन्छन् त्यो होइन क्या। चीनसँग नजिक होइन, नेपालको राष्ट्रिय हितमा छिमेकी चीनको सहयोग लिएको कुरा हो। जस्तो कोदारी राजमार्ग त्यो सहयोग हो, जस्तो पृथ्वी राजमार्ग बन्यो त्यो एउटा बाटो बनाउने सहयोग हो। सुरक्षा तपाईँको चाहिँ सम्झौता त नेपालले राजाको समयमा कहिले पनि गरेको छैन, तर गणतन्त्रपछि त त्यहाँ गयो नि नेपाल, होइन। विद्या भण्डारीजीको समयमा नेपाल चीन रणनीतिक साझेदारी भन्ने शब्दावली नै दुईपटक परेको छ। सी जिनपिङ नेपालको भ्रमणमा आउँदाखेरि, होइन, जस्तो प्रचण्ड ओलीजी गएको यो पछिल्लो चीन भ्रमणमा जीएसआईमा सहभागी भएको चीनले नै सार्वजनिक गरेको छ, होइन। त्यो त थिएन नि त। राजाको विषयमा त तपाईँको चाहिँ यो के भन्छ सुरक्षा साझेदारीको विषयमा त ऊ त भएको थिएन, विकास साझेदारीमा सहकार्य भएको थियो, त्यो राष्ट्रिय हितका दृष्टिकोणले। त्यसले विकास साझेदारी र सुरक्षा साझेदारी यो चाहिँ फरक कुरा हो, होइन। सम्भवतः त्यसकारण पनि यो एउटा बहसमा आयो। र अब यहाँ अहिले बाहिर केले यो के आएको छ भने यो नेपाली सेना र अमेरिकी अधिकारी बीच पटक पटक छलफल भए पनि सेनाले पर्याप्त तदारुकता र चासो नदेखाउँदा यो सहयोग गुम्ने जोखिम बढेको छ भन्ने छ। र अब यो मैले भने यो के भन्दा सुरक्षा साझेदारी गर्दाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने हुन्छ। सम्भवतः अहिलेको सेनाले यो कुरालाई गम्भीरतापूर्वक लिएको होला, भू राजनीतिक अहिलेको अवस्थालाई हेरेर पनि उसले यसलाई सिरियसली लिएको होला जस्तो लाग्छ, किनभने यो समाचार जुन रूपमा बाहिर आएको छ। र अब अहिलेको परिवर्तित अवस्था र प्रधानमन्त्री अब कार्यालयबाट यो आवश्यक स्वीकृति नआउँदा प्रक्रिया अड्किएको भन्ने पनि यो बाहिर आयो। र अब यति ठुलो रकमको सैन्य सामग्री खरिद व्यवस्थापनमा सरकारको अहिलेको के भन्दा आर्थिक अवस्था अनुकूल नभएको र प्रधानमन्त्रीले यसबारे पर्याप्त ब्रिफिङ नभएको भन्ने कुरा पनि बाहिर आयो। र यो ढिलाइले नेपालको राष्ट्रिय सुरक्षा र विपद व्यवस्थापन क्षमतामा असर गर्ने भन्ने छ। यो त्यति यसले असर गर्ने चाहिँ देखिँदैन, किनभने यो यस्तो विषयमा के हुन्छ भने यो भू रणनीतिक दृष्टिकोणले यो संवेदनशील हुन्छ, हैन। जस्तो यो विकास साझेदारीको कुरा रहेन, यो सैन्य सहयोगको कुरा रह्यो, हैन। त्यसमा फेरि हामी विशाल दुईटा छिमेकीको बिचमा छौँ, उनीहरूका पनि आफ्ना हेराइहरू चाहिँ हुन सक्छन्। र अब यो कोणबाट पनि सेनाले हेरेको हुनसक्छ। त्यसले यो अहिले जो अमेरिकी फरेन मिलिटरी फाइनान्सिङ FMF कार्यक्रम अन्तर्गत प्रस्ताव गरेको यो सैन्य सहयोगमा नेपालले वैकल्पिक सहायता खोजेको भन्ने कुरा अहिले बाहिर आएको छ। र अमेरिकाले नेपाली सेनाका लागि 6वटा हेलिकप्टर अनुदानमा उपलब्ध गराउने प्रस्ताव गरे पनि नेपालले आफ्नो आवश्यकता अनुसार हेभी लिफ्ट एयरक्राफ्ट विमान एरियल क्रेन माग्ने तयारी गरेको भनेर चाहिँ बाहिर समाचारहरूमा आएको छ। र यो 2024 अगस्तमा नेपाल भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री रिचर्ड आर वर्माले करिब 100 मिलियन डलर झन्डै 15 अरब रुपियाँ बराबरको सहयोग मार्फत नेपालको रोटरी विङ क्षमता सुदृढ गर्ने घोषणा त्यो रिचर्ड आर वर्मा आएको समयमा गरेका थिए। र उक्त अमेरिकी सहयोग अमेरिकी कङ्ग्रेसबाट स्वीकृत भएपछि जनवरीमा काठमाडौँ स्थित अमेरिकी दूतावासले यो 6वटा हेलिकप्टर उपलब्ध गराउने प्रस्ताव गरेको समाचार यो बाहिर आएको छ। अब यो स्वाभाविक रूपमा अमेरिकनहरूले यहाँ आफ्नो सुरक्षा प्रभाव बढाउने उद्देश्य लियो। यो किनभने दरबार हत्याकाण्डपछि पनि यही किसिमको एक्टिभिटी थियो। तपाईँहरूले कति याद गर्नुभएको छ, 58 जेठ 19 मा दरबार हत्याकाण्ड भयो। त्यसपछि अमेरिकी सहायक विदेश मन्त्री क्रिस्टिना रोकाको नेपाल भ्रमण भयो। क्रिस्टिना रोकाको नेपाल भ्रमण भयो। गिरिजाप्रसाद कोइरालाले होलेरी काण्डपछि राजीनामा दिए। शेरबहादुरजी प्रधानमन्त्री बन्नुभयो। पहिलो वार्ता भङ्ग भयो। भङ्ग भइसकेपछि उनीहरूले दाङको ब्यारेक हान्यो माओवादीले, होइन। अब कतिपय सैनिक जनरलहरूकै लेखाइमा दाङ ब्यारेक त्यति बेलाको सेनाको नेतृत्व र माओवादीको सेनाको उच्च नेतृत्व र माओवादीको उच्च नेतृत्व बीचको समन्वय थियो भन्ने कुरा सैनिक जनरलहरूकै कतिपय सैनिक जनरलहरूले त्यो कुरा चाहिँ नि उल्लेख गर्नुभएको छ। जस्तो त्यो चिनियाबहादुर बस्नेतकोमा पनि छ। यो मसँग व्यक्तिगत भेट्दा खुमबहादुरजीले पनि भन्नुभएको थियो, होइन। अब पर्सनल भेटमा उहाँले मसँग पनि भन्नुभएको थियो। यो मैले उहाँ दाङकै रहेको र त्यति बेला फेरि उहाँ गृहमन्त्री पनि रहेको हुनाले मैले यो कुरा कोट्याएको थिएँ उहाँलाई। मैले यो जानकारी सैनिक हेडक्वार्टरलाई एक हप्ता पहिले दिएको थिएँ प्रज्वल शमशेर जबरालाई, होइन। तर अब यसमा धेरै कुराहरू छन् भन्नुभयो, उहाँले धेरै कुराहरू खोल्नु भएको छ त्यो। त्यसैले तपाईँको यो तपाईँले पढ्ने र अनुभूतिको कुरा फरक हो क्या, होइन। त्यसो भएर यो अहिले हामीलाई राष्ट्रवाद नेपाली सेनाका जनरलहरूले पढाउनु पर्दैन, किनभने तपाईँहरूको सैनिक हेडक्वार्टरलाई पढाउनुहोस्, होइन। र अब विविध रूपमा मूल षड्यन्त्रलाई ढाकछोप गरेर साइडबाट गरिने व्याख्या विश्लेषणहरूले अहिलेको युगमा धान्दैन, हिजो थियो होला त्यो, होइन। र मैले यो प्रसङ्ग तपाईँलाई किन ल्याएको भन्दा त्यति बेला पनि अमेरिकनहरूको प्रभाव थियो। क्रिस्टिना रोका त्यसपछि आइन्, त्यसपछि तपाईँको कोलिन पावेल आए। त्यति बेला अमेरिकी विदेश मन्त्री कोलिन पावेल थिए। पहिला अमेरिकी दक्षिण एसिया मामला हेर्ने सहायक विदेश मन्त्री क्रिस्टिना रोका आइन्। उनी आइसकेपछि जस्तो कोलिन पावेल आए, भर्खरै नेपालमा के भन्दा अमेरिकी दक्षिण एसिया मामला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री आएका छन्। त्यो आइसकेपछिको यो चर्चा र परिचर्चा चलेको छ, होइन। यो 15 अरब बराबरको अमेरिकी सैन्य यो सहायता। अब कोलिन त्यति बेला अमेरिकी विदेश मन्त्री कोलिन पावेल आएपछि उनी सैनिक ब्यारेकतिर हिँड्न थाले, होइन। उनी सिधै उनी भैरवनाथ गणदेखि लिएर सैनिक हेडक्वार्टर उनको चाहिँ एक्टिभिटी, शेरबहादुरजी त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। अब त्यस्तो कुराले कस्तो असर गर्छ त? सेनाले त पनि हेक्का राखेको होला, होइन। त्यति बेलाको अमेरिकन एक्टिभिटीले नेपालमा पारेको प्रभाव के रह्यो, होइन? चिनियाहरूको पनि प्रतिक्रिया त पक्कै आयो त्यो समयमा। त्यो समयमा रुस आफ्नै आन्तरिक मामलामा थियो होला। 58 जेठ 19 आजभन्दा तपाईँको 22-24 वर्ष पहिलाको अवस्थामा हुन त दरबार हत्याकाण्डको सूचना रसियनहरूले 3 महिना दियो पहिले नै दिएको भन्ने कुरा आयो, होइन। अब त्यो कसरी राजा वीरेन्द्रले त्यसलाई छल्न सक्नु भएन अथवा त्यो के रह्यो, तर रसियनहरूले यो सूचना चाहिँ थाहा पाएर उनीहरूले 3 महिना पहिला नै दिएको। र पछिल्लो राजा ज्ञानेन्द्र र युवराज पारस बीच पारसलाई पनि त्यो किसिमको षड्यन्त्र भइसकेपछि त्यो सूचना कतैबाट आएको, होइन। अब यी कुराहरू पनि अहिले के के भन्दा चाहिँ छन्, होइन।
त्यसले अब अहिलेको सिचुएसन भनेको त्यो रुस पनि होइन, 58-19को दरबार हत्याकाण्डको समयको रुस त होइन। त्यति बेलाको रुस त के थियो भन्दा 91मा विघटन भएको थियो, 2001मा दरबार हत्याकाण्ड भयो, सोभियत सङ्घ विघटन भएको ठ्याक्क 10 वर्षपछि भएको थियो दरबार हत्याकाण्ड, होइन। अब अहिलेको रुस भनेको के हो भन्दाखेरि चीनसँग रणनीतिक साझेदारी गरेको रुस, उत्तर कोरियासँग भर्खर उसको चाहिँ के भन्दा सुरक्षा सम्झौता भयो, होइन, अस्ति मात्रै। भारतसँग पनि उसको सुरक्षा सम्झौता भयो। आखिर मोदी पनि जतिसुकै उनी पश्चिमासँग चाहिँ के भन्दा नाच्न खोजे पनि अन्तत उनीसँग पनि उपाय त छैन। अब भारतको सेनाको कन्डिसन त यो छ, किनभने सम्भवतः मोदीले यो रुससँगको सुरक्षा सम्झौता भारतको सेनाको कोणबाट गरेको हुनसक्छ, किनभने जस्तो मनोज मुकुन्द रणवेको पुस्तक चाहिँ रोकियो नि मोदीको कूटनीति आलोचना गरेको हुनाले, त्यसले पनि यो देखिन्छ कि साङ्केतिक रूपमा यो देखिन्छ। भनेपछि अब प्रभाव नेपालमा कस्तो पर्छ त, होइन? किन अब रुससँग चीनसँग पनि रणनीतिक साझेदारी भएको अवस्था रुसको, भारतसँग पनि सुरक्षा साझेदारी भएको अवस्था। जस्तो शीतयुद्धकालमा के थियो भन्दा चीन असंलग्न राष्ट्र थियो, भारतसँग मात्र सुरक्षा साझेदारी थियो तत्कालीन सोभियत सङ्घको। अब अहिलेको रुसको अवस्था के हो भन्दा भारतसँग पनि सुरक्षा साझेदारी भएको अवस्था, चीनसँग रणनीतिक साझेदारी भएको अवस्था रुसको अवस्था हो, होइन। मैले यो दुईटा छिमेकीको बिचमा हामीले रुसलाई टाढा देखेका छौँ नि, तर भूमिका तपाईँको चाहिँ धेरै महत्त्वपूर्ण छ, रसियन भूमिका, होइन। त्यो शीतयुद्धकालको र अहिलेको अवस्था त फरक छ, होइन। अब अहिले त रुस त के भन्दा भारतसँग पनि सुरक्षा साझेदारीमा छ, चीनसँग पनि रणनीतिक साझेदारीमा छ र उत्तर कोरियासँग सुरक्षा सम्झौता गरेको छ। भनेपछि दुवै छिमेकीसँग सुरक्षा रणनीतिक साझेदारीमा रहेको रुसको प्रभाव स्वाभाविक रूपमा नेपालमा पर्छ, होइन। र अब के भन्दा रुस भनेको अब नाटोसँग फ्रन्टमा लडेको राष्ट्र हो, है। त्यसले हामीले यो कोणबाट पनि यसको प्रभाव पनि तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ, होइन। त्यसले अब यहाँ अमेरिकनहरूको अब यस सम्बन्धी उनीहरूले जो सुरक्षा सम्बन्धी प्रस्ताव यो गरे, किनभने यही किसिमको प्रस्ताव यसै किसिमको एक्टिभिटी दरबार हत्याकाण्डपछि हुँदाको परिणाम कस्तो आयो र अब अहिलेको भूराजनीतिक तपाईँको चाहिँ परिवर्तन, होइन, यसको प्रभाव कति पर्छ। अब यसको प्रभाव त के भन्दा चीन रुस रणनीतिक साझेदारीको प्रभाव पनि यहाँ पर्छ। नेपालको सेना र भारतको सेना त मानव सेना हो, भारतमा भएको सुरक्षा रणनीतिक साझेदारीको प्रभाव पनि यहाँ पर्छ। भनेपछि त्यो अवस्थामा यहाँ चीन, भारत र रुस एक ठाउँमा आउँदाखेरि, किनभने मध्यस्थतामा रुस, जस्तो चीन र भारत आफैमा एक ठाउँमा आउन सक्दैन, तर बिचमा रुसको तपाईँको चाहिँ के भन्दा पार्टबाट चीन र भारत एक ठाउँमा आउँदाखेरि नेपालको तपाईँको चाहिँ सुरक्षा क्षेत्रमा कस्तो प्रभाव पर्छ, अमेरिकनहरू यहाँ बढी एक्टिभिटी हुँदा। अब यसतर्फ सम्भवतः सेनाको ध्यानाकर्षण भएको हुनसक्छ, होइन, नभएको भए पनि ध्यानाकर्षण सेनाले चाहिँ के भन्दा गर्न जरुरी छ, होइन। त्यसले अहिले जो आएको छ, अहिले बाहिर आएको छ, जस्तो हेलिकप्टर हाम्रो प्राथमिकता नभएर अन्य सामग्रीहरू हाम्रो लागि के भन्दा अरू मध्यम मार्ग हाम्रो लागि चाहिँ के भन्दा प्राथमिकता हो भन्ने किसिमले जो अहिले आएको छ, सम्भवतः यसभित्र यो भूराजनीतिक प्रभाव पनि के भन्दा जोडिएको हुनसक्छ। जस्तो यसअघि अमेरिकाले नेपाललाई 5वटा हेलिकप्टर उपलब्ध गराउने घोषणा गरेको थियो। जस्तो सन् 2024 अगस्टमा 37 मिलियन डलरको एफएमएफ अनुदान मार्फत दुईवटा M28 sky truck विमान हस्तान्तरण गरेको थियो, जससँगै नेपाली सेनाको यस्तो विमान सङ्ख्या अहिलेसम्म 5वटा पुगेको छ।
र अमेरिका सन् 2019 मा पनि यस्ता दुईटा विमान उसले उपलब्ध गराएको थियो भने नेपालले एउटा आफै खरिद गरेको थियो। अब यसले के छ भन्दा यसको प्रभाव हैन, यसको प्रभाव अब भू राजनीतिक रूपमा कस्तो पर्छ? जस्तो अहिलेको एक्टिभिटी अमेरिकनको हेर्दा के कस्तो देखिन्छ भन्दा ठ्याक्कै अब दरबार हत्याकाण्ड पछाडिको जस्तो अमेरिकनहरूको त्यो किसिमको एक्टिभिटी चाहिँ नेपालमा चाहिँ देखिएको छ हैन। अब हामीले त्यति बेलाका घटनाक्रमहरू मैले अघि नै भने, क्रिस्टिना रोक्कादेखि तपाईँको चाहिँ के भन्दा अमेरिकी विदेश मन्त्री कोलिन पावेलसम्मको त्यति बेला सैन्य ब्यारेकमा भएको भ्रमण, त्यसले त्यो अमेरिकन प्रभावलाई हैन, अथवा अमेरिकनहरूले जुन किसिमको प्रभाव यहाँ बढाउन खोजेको थियो नेपालमा माओवादी सीमापार आतङ्कवादको आडमा, राजा वीरेन्द्रले त्यसलाई सन्तुलन कायम गरेको हुनाले र उनीहरूको आफ्नो अनुकूल नभएको हुनाले, किनभने राजा वीरेन्द्रको हत्या त्यति बेला भएको छ, उहाँ बोआओ फोरमबाट फर्कनु भयो र जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी आए। गिरिजाप्रसाद कोइराला राजीनामा दिन गएको अवस्थामा राजा वीरेन्द्रले रोक्नुभयो, किनभने झुरोङजी आउनुभन्दा पहिला गिरिजाप्रसाद कोइरालाले राजीनामा दिन खोजेको थियो, रोक्नुभयो। र अहिलेको केरुङ रसुवा काठमाडौँ यो जो बिआरआईसँग अहिले जोडिएको मार्ग छ, वास्तवमा त्यति बेला सम्झौता भयो। त्यसको तपाईँको 16 दिनपछि नेपालको राजदरबार हत्याकाण्ड भएको छ। त्यसले यसलाई भू राजनीतिक इन्ट्रेस्टसँग जोडेर त्यहाँ हेरिएको हो होइन। अब किनभने त अब सेनाको दुईटा अत्याधुनिक सैन्य गणभित्र राजा वीरेन्द्रको हत्या भएको छ। अब कथा एउटा तयार गरियो दिपेन्द्रले मारेको भनेर, अर्को कथा तयार पारियो चाहिँ तपाईँको चाहिँ के भन्दा ज्ञानेन्द्र केन्द्रित गरेर होइन। तर अब त्यत्रो सेना छ, सेनाका दुईटा गण छन्, राजाका एडिसीहरू छन्, सबै कुरा छ होइन। ती सबै कुराहरूलाई साइडमा राखियो र तिनै कथा वरिपरि, कथावस्तु वरिपरि लेखाइयो र प्रपगन्डा गरियो। अब हो, हामीले नेपाली जनतालाई अब एउटा अल्मल्याउनका निमित्त त प्रपगन्डा गरियो, तर शक्ति विश्व शक्तिको रूपमा आएको छिमेकलाई अथवा अन्तर्राष्ट्रिय शक्तिलाई त त्यस्ता प्रपगन्डाले त काम गर्दैन। उनीहरूले त आफ्नो कोणबाट त्यसको रिडिङ त गरेका होलान् होइन। त्यसले गर्दाखेरि यसको प्रभाव पनि अब कस्तो पर्छ, त्यसले गर्दा जस्तो एमसिसी, एसपिपी, लिलीप्याड होइन, अब यसका कुनै नयाँ मोडालिटी त्यो सिधै नभएर नयाँ घुमाउरो मोडालिटी हो भने पनि तत्शक्ति राष्ट्रहरूले त यसको रिडिङ त गरेका छन्। सुरक्षाको विषयमा त फेरि त उनीहरू पनि संवेदनशील हुन्छन् होइन। त्यसले यहाँनिर हो प्रश्न। जस्तो यसै बिच रुस र उत्तर कोरिया बिच मैले अघि नै भने, रुसको तपाईँको के छ भने शीतयुद्धकालको जस्तो कुटनीति छैन क्या अहिले। अब एकातर्फ मल्टिपोलर वर्ल्डसँग उनीहरू चाहिँ के भन्दा त्यो निर्माणको निमित्त जोडिएका छन्। अब चीनसँग रणनीतिक साझेदारी छ रुस र चीनको। अब यता भारतसँग पनि रुसको सुरक्षा साझेदारी छ, भर्खरै सार्वजनिक भयो तपाईँको 5 वर्षको लागि, त्यो पछि 5 वर्षभन्दा बढी पनि बढाउन सकिने भनेर। अन्तत के भन्दा यो वास्तवमा मोदीको भन्दा पनि सेनाको नै हो। सम्भवतः भारतको मानार्थ सेना रहेको हुनाले यो कुरा त नेपालको सेनाले बुझेको छ। यसैबीच जस्तो गत आइतबार मात्र रुस र उत्तर कोरिया बीच दीर्घकालीन सैन्य सहकार्यका लागि सहमति भएको रुसको रक्षा मन्त्रालयले सार्वजनिक गरेको छ हैन। र उत्तर कोरियाले युक्रेनमा रुसको युद्धलाई समर्थन गर्न उसले जो योभन्दा अगाडि सैनिक क्षेप्यास्त्र र युद्ध सामग्रीहरू पठाएको थियो, यति बेला रुसले त्यसको त्यो सहकार्य सँगसँगै उत्तर कोरियाले रुसबाट आर्थिक सहयोग, सैन्य प्रविधि र खाद्यान्न ऊर्जा प्राप्त गर्ने कुरा उल्लेख गरेका छन्। र उनीहरूले 2024मा रुस र उत्तर कोरियाले सैन्य सन्धिमा उनीहरूले हस्ताक्षर गरेका थिए। त्यसमा दुवै देशले एक अर्कामाथि आक्रमण भएको खण्डमा ढिलाइ बिना सैन्य सहायता प्रदान गर्न सक्ने उनीहरूको चाहिँ के भन्दा सहमति छ, हैन। र अब त्यो सहमति अनुसार उनीहरूको फेरि त्यसको चाहिँ के भन्दा निरन्तरता अनुरूप गत आइतबार फेरि चाहिँ के भन्दा उनीहरूको सुरक्षा सम्झौता भएको छ। र अब रुसी रक्षा मन्त्रालयले के कुरा सार्वजनिक गरेको छ भने हामीले सन् 2027 देखि 2031 को अवधिका लागि रुस र कोरियाली सैन्य सहयोगका लागि यो वर्ष एउटा योजनामा हस्ताक्षर गर्ने तयारीमा छौँ र युक्रेन विरुद्ध मस्को युद्धमा सहयोग गर्ने क्रममा मारिएकाहरूको सम्मानमा एक स्मारक कम्प्लेक्सको उद्घाटन समारोहमा रुसी अधिकारीहरू उत्तर कोरियाको प्योङयाङमा भेला भएका छन्। र यो बेलोसोभले गत आइतबार उत्तर कोरियाली नेता किम जोङ उन र रक्षा मन्त्री नो क्वाङ चोलसँग भेट गरेर त्यस्तै संसदका सभामुख भ्लाचेस्लाभ भोलोदिनले उत्तर कोरियाली नेता किमलाई भेटेर कुरुकको युद्धमा उत्तर कोरियाली सेनाको भूमिकाका विषयमा उनले चाहिँ धन्यवाद दिँदै यो कुरा चाहिँ सार्वजनिक गरे। अब 27 देखि 31 सम्म, किनभने अब यो यसको निकै अर्थ र महत्त्व छ। धेरैले उत्तर कोरियालाई चीनको कोणबाट मात्रै हेर्ने गर्छन्। यो एउटा तपाईँलाई चाहिँ के हुन्छ भन्दा हामीले जस्तो इरानलाई अब रुसको कोणबाट हेरिन्थ्यो, जस्तो उत्तर कोरियालाई चीनको कोणबाट हेर्ने गरिन्छ, होइन? तर त्यो आफैमा पनि शक्तिशाली राष्ट्र छन् कि उनीहरू। जस्तो इरान आफैमा पनि त शक्तिशाली छ नि त, रुसको कोणबाट मात्रै हेरेर हुँदैन। जस्तो अब सिरियामा बसर अल असदलाई पनि त रुसको कोणबाट हेरिन्थ्यो। बसर अल असद फेरि रुसको अत्यन्त घनिष्ठ मित्र, त्यो त किनभने बसर अल असद जब विस्थापित हुनुभयो, अलेक्जेन्डर दुगिनको एउटा टेलिग्राममा आएको छ, उहाँले त्यो बसर अल असदको विस्थापनलाई कस्तो प्रतिक्रिया दिनुभएको छ भने बसर अल असद रुसका एउटा असल मित्र हुनुहुन्थ्यो, तर सिरियाको भ्रष्ट सेनाको गद्दारीका कारण आज असद विस्थापित हुनु पर्यो र यसको मूल्य कुनै दिन चुकाउनेछ। यो के भन्दा अलेक्जेन्डर दुगिनको हैन टेलिग्राममा आएको चाहिँ तपाईँको चाहिँ के भन्दा अभिव्यक्ति थियो असदको विस्थापनपछि, हैन। 2025मा जनवरी 2025 को जनवरी 20मा ट्रम्पले शपथ नखाँदै असदको सत्ता चाहिँ के भन्दा विस्थापित भएको थियो मध्यपूर्वबाट। वास्तवमा असदको सत्ता जो त्यहाँको विद्रोही अली अल जुलानी, बिन लादेनका सहकर्मी पुराना, उनले त्यो सत्ता जो त्यहाँ कब्जा गरे त्यो त्यहाँको सेनाको बेइमानीको कारण। संसारमा सेना हुन्छ कि जहाँ पनि, हैन, संसारको राज्य सत्ताको मूल सेन्टर चाहिँ के भन्दा सेना नै हुन्छ। त्यहाँ पनि बेइमानी कसले गर्यो भन्दा जस्तो सेनाले गर्यो, है। मैले यहाँ भन्न खोजेको के भन्दा रुसको मित्र त असद पनि हुनुहुन्थ्यो, तपाईँको चाहिँ इरान मात्रै त होइन, सिरिया पनि थियो। तर के हो भन्दा मुख्य आन्तरिक नै हुन्छ। तर त्यहाँको सिरियाको सेना के भयो भन्दा बेइमान निस्क्यो, होइन, उसले असदलाई घात गर्यो। तर इरानको सेना आइआरजिसीले त गरेन नि। आइआरजिसीले त्यत्रो आयतल्ला खामेनी सहित, होइन, उसले नेतृत्व गुमाउँदा पनि, होइन, उसले टसमस भएन, होइन, उसले ठ्याक्क आयतल्ला खामेनीका छोरा त्यो पनि हार्डलाइनर मोस्तफा खामेनीलाई बङ्करभित्रबाट इरानको संविधान, त्यहाँको संसद, त्यहाँको कानुन, होइन, त्यहाँको सभ्यता, त्यहाँको संस्कृति, त्यसको आधारमा सर्वोच्च नेताको रूपमा अगाडि सार्यो र कमान्ड गरेको इरानले। कमान्ड मात्र गरेन, अमेरिकाको एक ध्रुवीय विश्वलाई अन्त्य नै गरिदिने भयो, होइन। अब इरानको त के भन्दा कमान्ड मात्र गरेन उसले, अमेरिकी जो एक ध्रुवीय विश्व थियो 1991 पछिको, होइन, यो जो 35-36 वर्षको उसको एक ध्रुवीय विश्व थियो, यसको अन्त्य इरानबाटै हुने भयो, होइन। यसरी के भन्दा इरानले आफ्नो त्यो के थियो भन्दा इरानभित्रैको शक्ति हो क्या, होइन। त्यो के भन्दा जस्तो रुसले मात्र सहयोग गरेर हुन्छ, रुसले मात्रै सहयोग गरेर हुने भए त असदको सत्ता पनि रहिरहन्थ्यो नि। तर असद किन विस्थापित हुनु पर्यो भन्दा सेनाको बेइमानी रह्यो, त्यहाँभित्र चाहिँ तपाईँको उनीहरूको घुसपैठ रह्यो, होइन। यसमा सबभन्दा तपाईँको चाहिँ के भन्दा गद्दारी भूमिका चाहिँ के भन्दा टर्कीले खेलेको छ। फेरि टर्की तपाईँको चाहिँ कस्तो हो भने जस्तो टर्कीको पाकिस्तानसँग पनि सम्बन्ध छ, होइन। अब पाकिस्तान के भन्दा अमेरिकासँग सम्बन्ध भएको राष्ट्र हो शीतयुद्धकालदेखि। टर्की पनि के हो भन्दाखेरि अमेरिकासँग सम्बन्ध भएको राष्ट्र हो, होइन। त्यसले गर्दा त्यहाँ टर्कीको त्यसकारण त्यो एर्दोगानलाई भारतको मोदी जस्तो मानिन्छ कि एकदम अस्थिर, कसैको पनि विश्वास नभएको, जता पनि ठिक्क पार्ने, विश्वास कसैको पनि नरहेको पात्रको रूपमा एर्दोगानलाई लिने गरिन्छ मध्यपूर्वमा। जस्तो दक्षिण एसियामा नरेन्द्र मोदीलाई कसैको पनि विश्वास नभएको लिडरको रूपमा लिने गर्छन् विश्व समुदायमा, त्यस्तै तपाईँको मध्यपूर्वमा भन्दा टर्कीको एर्दोगानलाई कसैले पनि विश्वास नगर्ने लिडरको रूपमा चाहिँ लिन्छन्, विश्वसनीयता गुमाएको अन्तर्राष्ट्रिय समुदायको बीच। अब त्यहाँनिर सम्भवतः रसियनहरूको आकलन पनि फेल खायो। त्यसले मुख्य कुरा आन्तरिक हुन्छ। जस्तो उत्तर कोरियालाई पनि हेर्दा चीनको कोणबाट हेरिरहेका छन्। चीनसँग अब एउटा पुरानो सम्बन्ध छ, किनभने अब त्यहाँको अब त्यो रिभोल्युसनमै माओ सेतुङको छोराले शहादत प्राप्त गर्नुभएको छ, होइन। अब माओ सेतुङको छोराले नै शहादत गरेको तपाईँको त्यो भूमिका रहेको उत्तर कोरियाको सम्बन्ध छ। तर ऊ आफैमा पनि शक्तिशाली छ। मैले योभन्दा अगाडि तपाईँको जस्तो उत्तर कोरियाको कति आणविक शक्ति छ, होइन, यो विषयमा मैले योभन्दा अगाडि तपाईँको दुईटा भिडियो चाहिँ बनाएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसले उत्तर कोरियासँगको यो सुरक्षा सम्झौता रुसको, होइन, यसको प्रभाव, होइन, त्यो के भन्दा रुस मार्फत भारतमा पर्छ। यहाँनिर छ नि, रुस मार्फत भारतमा पर्छ। यो त के भन्दा यो एउटा कोणबाट मात्रै छैन। त्यसले गर्दा अब फेरि अहिलेको अवस्था भनेको, नेपालको अवस्था भनेको के हो भन्दा जस्तो मदन भण्डारी हत्याकाण्डको समय पनि के थियो भन्दा विश्व एकध्रुवीय भइसकेको थियो, होइन। 91मा सोभियत सङ्घ विघटन भयो, 50 सालमा मदन भण्डारीको हत्या भयो भन्नुहोस्, त्यो लगभग 1995-96 भनौँ, त्यसको 4-5 वर्ष किन त्यो एक ध्रुवीय अमेरिकी विश्व रहेको अवस्थामा भयो। दरबार हत्याकाण्ड पनि एक ध्रुवीय अमेरिकी विश्व रहेको अवस्थामा भयो नेपालमा। अब एक ध्रुवीय अमेरिकी विश्व रहेको अवस्थामा के रह्यो भन्दा भारतमा अमेरिकी प्रभाव बढ्यो क्या। पहिला भारत सोभियत सङ्घसँग थियो 91 भन्दा अगाडि, अनि त्यसले गर्दा तपाईँको जस्तो राजाको हत्या गर्न त तपाईँको के भन्दा नेहरूले पनि खोजेका थिए, इन्दिराले पनि खोजेकी। 32 सालको विराटनगरमा कङ्ग्रेसले हाने गरेको बम प्रहार त इन्दिराले बिपीको संरक्षण गरिराखेको छन् नि त दिल्लीमा, त्यो समयमा वीरेन्द्रमाथि बम प्रहार हो। जस्तो 18 सालमा राजा महेन्द्रमाथि तपाईँको बम प्रहार त नेहरूले सुवर्ण शमशेरको संरक्षण गरिरहेछन् नि भारतमा, त्यो समयमा भएको बम प्रहार थियो। र तब तर नेपाललाई हेर्ने दृष्टिकोण के भन्दा रसियनहरूको के थियो भन्दा फरक थियो, इन्डियाको भन्दा फरक थियो, होइन। सोभियत सङ्घकालीन अवस्थामा जब खुर्सेवसँग राजा महेन्द्रले भेट गर्नुभयो, त्यो डाक्टर केशरजङ रायमाझीको सम्झना र चिन्तन भन्ने पुस्तकमा छ त्यो राम्रो गरी अध्ययन गर्दा हुन्छ, होइन। अलग रूपमा हेर्थ्यो, तथापि सोभियत सङ्घको सुरक्षा साझेदारी भारतसँग थियो। अब 91मा सोभियत सङ्घ विघटन भइसकेपछि भारत के भयो भन्दाखेरि भारतमा अमेरिकी प्रभाव बढ्यो, होइन। जब जस्तो सिआइएले आफ्नो शाखा एफबिआई दिल्लीमै उसले चाहिँ राख्यो र एफबिआई मार्फत उसले रलाई कन्ट्रोल गर्यो, होइन। अब सन् 2005मा त भारत अमेरिका आणविक सम्झौतै भयो, मनमोहन सिंह प्रधानमन्त्री भइसकेपछिको अवस्थामा त, होइन। भनिसकेपछि त्यो त के भन्दा त्यो अगाडिको निरन्तरता थियो, होइन। त्यो समयमा रसियन प्रभाव कमजोर भएको समयमा नेपालमा दरबार हत्याकाण्ड भयो। तथापि रसियनहरूले अब 3 महिना पहिला नै सूचना त दिएको भन्ने छ, र मदन भण्डारी हत्याकाण्ड पनि के भयो भन्दाखेरि रसियन प्रभाव चाहिँ कमजोर भएको अवस्थामा रह्यो। तर अब अहिले त्यो होइन अवस्था। अहिलेको अवस्था भनेको रुसको प्रभाव हिजो सोभियत सङ्घकालीन अवस्थामा समाजवादी ध्रुवको कोणबाट रुसको प्रभाव थियो। अहिले रुसको प्रभाव चौथो राजनीतिक आयाम, फोर्थ पोलिटिकल थ्योरी, सभ्यताको ध्रुवीकरणको कोणबाट रुसको प्रभाव बढेको छ। मध्यपूर्वमा रुसको प्रभाव त्यतिकै छ होइन, भारतमा पनि रुसले आफ्नो चाहिँ उपस्थिति त्यही किसिमले जनाएको छ होइन, युरोपियन राष्ट्रहरूमा पनि रुसको त्यही किसिमको उपस्थिति छ होइन। रुसको उपस्थिति त त्यही किसिमको रह्यो नि त अहिले त। त्यसले गर्दा अब मैले देखेको त अब नेपालको सन्दर्भमा रुसको प्रभाव त शीतयुद्धकालको अवस्थामा भन्दा अहिले चाहिँ बढी प्रभावशाली हुन्छ, आफू नदेखिकन। किन हुन्छ भने अब अहिले त रुसको चीनसँग पनि रणनीतिक साझेदारी छ, उत्तर कोरियासँग सुरक्षा साझेदारी नै छ, भारतसँग पनि सुरक्षा तपाईँको जुन के भन्दा साझेदारी छ। भर्खरै 5 वर्षको लागि भयो होइन, त्यसपछि थपघट गर्ने कुरा पछिको कुरा भनेर भयो। भनेपछि अहिले त रुसको त के भन्दा भारतसँग पनि सुरक्षा साझेदारी, चीनसँग पनि रणनीतिक साझेदारी। हिजो शीतयुद्धकालमा त त्यो थिएन नि होइन। शीतयुद्धकालमा त भारतसँग सुरक्षा साझेदारी थियो, चीन त असंलग्न राष्ट्रको रूपमा थियो होइन, चीन र रुस त अलग रूपमा थिए। भनिसकेपछि अब अहिले त के भन्दा भारत र चीन दुइटैको सुरक्षा रणनीतिक साझेदारी छ रुससँग होइन, उत्तर कोरिया सहितको सुरक्षा रणनीतिक साझेदारी छ। भनेपछि नेपालका दुईटा ठुला छिमेकी नै रुससँग रणनीतिक साझेदारीमा छन्, सुरक्षा रणनीतिक साझेदारीमा छन्। भनिसकेपछि त्यसको प्रभाव होइन, त्यसैले नेपालमा एक्सट्रिम वेस्टर्न कहाँबाट जान सक्छ होइन। अब यहाँ राजा महेन्द्र शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहले नधानेको तपाईँको ग्लोबल पोलिटिक्स बालेन्द्र शाहले कति दिन धानेर देखाउँछन् हेरौँ त, यो हेरौँ न यो हामीले पनि होइन। बालेन्द्र शाहलाई देखाएर यिनीहरूले कति दिन नेपालको चाहिँ ग्लोबल पोलिटिक्स धान्ने हुन् यो अवस्थामा होइन। त्यसले कति दिन धानिन्छ, प्रश्न यहाँनिर हो होइन। त्यसले सम्भवतः यो कुरा अब यो अवस्थामा सेनामा अमेरिकी प्रभाव वृद्धि गर्दा पर्ने असर के हुन्छ, यतातर्फ हेक्का राख्न जरुरी छ। विकास साझेदारीको कुरामा केही पनि छैन, सबै कुरा लिँदा हुन्छ। हिजो रुसले चाहिँ के भन्दा 14वटा प्रस्ताव राखेको थियो, लिँदा हुन्छ त्यो विकास साझेदारी। विकास साझेदारीमा किन कन्सेसन गर्नु पर्यो? यो अहिले भन्छ नि यो चाहिँ ओली यो तेस्रो 24 गते लात खाएको होइन। अब म चीनको एसियो सम्मेलनमा गएर पुटिन र सी जिनपिङसँग हात मिलाएपछि मलाई कु गरियो भन्छ, यो बेकुफ होइन। म्याद सकिएको एमसिसी 3-3 पटकसम्म थप गर्ने यही होइन, यो अपराधी। अनि रुसले प्रस्ताव गरेका 14वटा सम्झौतालाई पेन्डिङमा राख्ने यही। नेकपाको शक्तिशाली 2/3 नजिकको प्रधानमन्त्री हुँदा बिआरआईलाई 1 इन्च पनि नबढाउने यही। महाकालीमा 1 खरब 20 अरब आम्दानी हुन्छ भनेर कृत्रिम बहुमत पार्टीमा पुर्याएर राष्ट्रघाती महाकाली सन्धि गर्ने पनि यही होइन। अनि यस्तोलाई कसैले विश्वास गर्छ? कसैको हुन्छ यस्तो होइन? यस्तो नालायक पात्र पनि कसैको हुन्छ दुनियाँमा होइन? त्यसले होइन भूराजनीति भनेको मजाक कुरा होइन क्या। जस्तो कम्बोडियाको सेना, अफगानिस्तानको सेना पनि के भन्दा भूराजनीति गुमाउँदाखेरि तपाईँको विघटन भएको होइन। अफगानिस्तानमा पनि त्यही हो नि, भूराजनीतिक सन्तुलन गुमाउँदाखेरि विघटन भयो, कम्बोडियामा पनि त्यही हुँदाखेरि विघटन भएको। त्यसले यस्तो अब जस्तो शीतयुद्धकालमा के थियो भन्दा अमेरिकनहरूको लागि कम्बोडिया पनि त्यत्तिकै थियो, अफगानिस्तान पनि त्यत्तिकै थियो होइन। उनीहरूले चाहिँ के भन्दा सोभियत सङ्घको कोणबाट तपाईँको चाहिँ त्यहाँ हेरेका थिए, चिनिया कोणबाट उनीहरूले कम्बोडियामा खेलेका थिए। त्यसैले अब माओ चलाक चलाक नेता उनले ठ्याक्क नरोत्तम सिमानुकलाई चाहिँ ल्यान्ड गरिदिए। तर अब सोभियत सङ्घको कमजोरी के रह्यो भन्दा उनीहरूले चाहिँ के भन्दा जाहिर शाहलाई ल्यान्ड गर्न नसक्नुको कारण अफगानिस्तान गृहयुद्धमा परिरह्यो। होइन, नेपाल कुन कन्डिसनमा छ यो त हेक्का राखेको होला नि, होइन? गणतन्त्र ल्याउने पर्दाभित्रको शक्तिले त हेक्का राखेको होला, आन्तरिक शक्तिले, इन्टरनल त सेना नै हो नि। भनेपछि सम्भवतः यस किसिमको अमेरिकी सहयोगको प्रभाव होइन, मैले यो भने नि यो शीतयुद्धकालीन अवस्था होइन, यो अहिलेको अवस्था के भन्दा 58 जेठ 19 को पनि होइन, 50 साल जेठ 3 को पनि होइन, एक ध्रुवीय अमेरिकी विश्वको प्रभाव होइन रहेको अवस्था पनि होइन, होइन। त्यसले रसियन प्रभाव त चिनसँग पनि छ, तपाईँको जुन के भन्दा भारतसँग पनि छ, तर चाइनिज चाहिँ केही पनि होइन है नेपालको सन्दर्भमा। अब रसियन प्रभाव चाइनिज मार्फत इन्डियन मार्फत हुने हो होइन। अब इन्डियन त खुल्ला सिमाना भएको नेपालमा सधैँ तपाईँको के भन्दा नेपाललाई दुःख दिएको मुलुक हो। चाइनिज भनेको के हो भन्दा नेपालमा जो आयो त्यसैलाई बोक्ने हो होइन, उसको आफ्नो चाहिँ केही पनि छैन। तर रसियन प्रभावको कारण चाइनिज पनि चेन्ज हुन बाध्य हुन्छ यहाँ, उसको आफ्नो त केही पनि छैन होइन। अब र यहाँको नेपालको देशभक्त तबकाले के बुझ्नु जरुरी छ भने नेपालमा जो चिनिया आवरणको वेस्टर्न छ नि, जस्तो मिडिया, जस्तो पत्रकार, बुद्धिजीवी, यो भनेको पूर्ण रूपमा यो सफाइ गर्नुपर्ने छ। यो किन भन्दा पुरै नेपाल एकीकरण विरोधी छ। त्यसको निमित्त पनि के भन्दा रसियनहरूको मार्फतै जानुपर्ने हुन्छ। चिनियाहरूले त तिनीहरूलाई पालेको छ होइन, एकदम एन्टी मोनार्की, नेपालको एकदम एकीकरण विरोधी, तर आवरण के भन्दा चिनिया आवरण। जस्तो यहाँ बारबारा फाउन्डेसनको संस्थापक कहाँ छ? त्यही छ, त्यही चिनिया दूतावासमा छ। एन्टी मोनार्की छ होइन, होइन, एकदम एकीकरण विरोधी छ होइन। यो तबका होइन, यो तबका यहाँको सुरक्षा निकायसँग पनि जोडिएको छ क्या, विविध सुरक्षा निकायसँग पनि जोडिएको छ। त्यो त्यसै बादशाह जस्तो बनेको होइन क्या होइन। यो चिनिया आवरणको नेपालको वेस्टर्न तबका पनि यो पूर्ण रूपमा सफाइ गर्नुपर्ने जरुरी छ, किनभने यो टोटल नेपाल विरोधी छ, नेपाल एकीकरण विरोधी छ, नेपाल एकीकरण लिगेसी विरोधी छ होइन। त्यो नेपालका सबै सुरक्षा निकायभित्र होला, तिनवटै सुरक्षा निकायभित्र जोडिएको हुनसक्छ, त्यस प्रकारका पात्र तिनवटै सुरक्षा निकायभित्र कनेक्टेड हुन सक्छन् होइन। नेपालमा चिनिया आवरणको वेस्टर्न यति खतरनाक छ। अब यसलाई तपाईँको के भन्दा किनारा लगाउने पनि के भन्दा त्यो चिनभित्र रहेको रसियन प्रभाव हो क्या होइन। त्यसले रसियन प्रभाव त के भन्दा चीन मार्फत पनि पर्छ, भारत मार्फत पनि नेपालमा चाहिँ के भन्दा त्यो प्रभाव पर्छ होइन। ग्लोबल पोलिटिक्समा त्यसको असर पनि त तपाईँको चाहिँ के भन्दा अमेरिकनहरूको बढ्दो प्रभावमा चाहिँ पर्छ नि त। सम्भवतः यी विविध कारणहरू पनि यो हुनसक्छ। त्यसले हामीले हेर्दा यो हिजोको कोणबाट मात्रै हेरेर हामी चाहिँ के भन्दा निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ होइन। अहिलेको हेर्दाखेरि तपाईँको के भन्दा मल्टिपोलर वर्ल्ड र आफ्ना इन्ट्रेस्ट हामीले हेर्न जस्तो आफ्नो इन्ट्रेस्टको कुरामा हो क्या। जस्तो चिनियाहरूले आफ्नो इन्ट्रेस्टमा मात्रै हेर्छ नि, हामीले पनि हाम्रो इन्ट्रेस्टमा हेर्ने हो। चिनिया कोणबाट हामीले हेर्ने होइन, हामीले इन्डियन कोणबाट, हामीले अमेरिकन कोणबाट होइन, हामीले रसियन कोणबाट होइन, हामीले हाम्रो कोणबाट हेर्ने। हाम्रो कोणबाट अहिले हेर्दा हाम्रो लागि रसियन के हो भन्दाखेरि सन्तुलनको लागि पनि आवश्यक छ क्या। त्यो अमेरिकनको सन्तुलनको लागि पनि, त्यो इन्डियन सन्तुलनको लागि पनि, त्यो चिनिया वेस्टर्न यहाँ चाइनिजहरूको पनि सबै वेस्टर्न हो। त्यो चिनिया वेस्टर्न सन्तुलनको लागि पनि के भन्दा रसियनको भूमिका महत्त्वपूर्ण हुन्छ। इन्डियाबाट आउने वेस्टर्नको लागि पनि रसियन भूमिका महत्त्वपूर्ण हुन्छ र सिधा वेस्टर्नको सन्तुलनको लागि पनि रसियन भूमिका महत्त्वपूर्ण हुन्छ होइन। त्यसले यो अवस्थामा चीन रुस रणनीतिक साझेदारी र भारत रुस रणनीतिक साझेदारी रहेको अवस्थामा त्यो प्रभाव त नेपालमा पर्छ नि त होइन। त्यसले नेपालको सेना त भारतको मानार्थ सेना पनि हो, त्यो प्रभाव त नेपालमा पर्छ। यी विविध प्रभावका कारण पनि यहाँ एक्सट्रिम वेस्टर्न जान चाहिँ के भन्दा सम्भव छैन। त्यसैले मैले भने नि महेन्द्र शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहले नधानेको अब यहाँ बालेन्द्र शाहले धानेर धानिन्छ होइन, कति दिन भन्ने कुरा मात्रै हो। त्यसले यसलाई बुझ्दाखेरि हामीले यसरी बुझौँ। धन्यवाद।